र आजदेखि एनआइबिएल ग्रोथ फन्डको आइपिओ निष्कासन तथा बिक्री खुल्ला भएको छ अनि आजको यो भिडियोमा चाहिँ हामी यसै विषयवस्तुको बारेमा चर्चा गर्न जाँदैछौँ। धेरैजना साथीहरू आइपिओ नै हो, आइपिओमा जसरी नै नाफा हुन्छ भन्ने हिसाबले आवेदन दिने गर्नुहुन्छ अनि यसको बारेमा नबुझिकन दिएको त्यो आवेदनले पछि गएर उहाँहरू नै आफै ठुलो पछुतो मान्ने गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले कुनै पनि कम्पनीको सेयरमा आवेदन दिनुभन्दा अगाडि त्यसको बारेमा राम्रोसँग बुझ्नु चाहिँ जरुरी छ है त। त्यस कारणले गर्दा आजको यो भिडियोमा सबै विषयवस्तुहरूको बारेमा जानकारी गराउनेछु अनि यो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यो एनआइबिएल एस क्यापिटलले आज पुसको 7 गतेदेखि एनआइबिएल ग्रोथ फन्ड निष्कासन तथा बिक्री खुल्ला गरेको हो। यस क्यापिटलले प्रति इकाइ 10 रुपियाँ अङ्कित मूल्यका 16 करोड इकाइ निष्कासन गर्न लागेको छ भने सोमध्ये 1% अर्थात् 16 लाख इकाइ योजना चाहिँ व्यवस्थापकलाई सुरक्षित गरिएको छ भने 19% अर्थात् 3 करोड 4 लाख इकाइ चाहिँ कोष प्रवर्धक नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका लागि सुरक्षित गरिएको छ। सर्वसाधारण लगानीकर्ताहरूका लागि बाँकी 12 करोड 80 लाख इकाइका लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। अनि यसको निष्कासन बन्द चाहिँ छिटोमा पुसको 12 गते हुनेछ भने सो अवधिसम्म पूर्ण आवेदन नपरेको खण्डमा निष्कासन अवधि पुसको 21 गतेसम्म लम्बिनेछ। लगानीकर्ताहरूले न्यूनतम 100 इकाइका लागि आवेदन दिन सक्नेछन् भने अधिकतम 1 करोड 60 लाख किता इकाइका लागि चाहिँ आवेदन दिन सक्ने व्यवस्था रहेको छ। अनि एनआइबिएल म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने सो म्युचुअल फन्ड चाहिँ एक बन्दमुखी योजना हो र यो परियोजनाको अवधि 10 वर्ष अवधिको रहनेछ। यो 10 वर्ष अवधिको लागि चाहिँ रहनेछ यसको टाइम। अनि यो चाहिँ एउटा के हो त, बन्दमुखी योजना हो। बन्दमुखी योजना र खुल्लामुखी योजनाको बारेमा सबै जानकारी मैले हजुरहरूलाई दिइसकेको छु। खुल्लामुखी योजना पनि सबैभन्दा पहिले एनआइबिएल एस क्यापिटलले नै सञ्चालनमा ल्याएको थियो, तर यो चाहिँ खुल्लामुखी होइन, यो बन्दमुखी हो। र यो बन्दमुखी भइसकेपछि हामीले नेप्सेमा अथवा टिएमएसमा चाहिँ नियमित रूपमा कारोबार भएको देख्न पनि पाउनेवाला छौँ है त। अनि यो फन्डको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ भने लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। र त्यसैगरी यो योजनाका विशेषताहरू हेर्ने हो भने 1.60 अर्ब योजनाको आकार रहेको छ अनि 10 वर्ष अवधिको रहेको छ। 32 करोड न्यूनतम बीज पुँजी रहेको छ यसको अनि 1.60 करोड चाहिँ खरिद गर्न सकिने इकाइ रहेको छ। तपाईँहरूले यसमा चाहिँ यदि इच्छुक हुनुभयो, चाहनुभयो भने तपाईँहरूले चाहिँ 1.6 करोड चाहिँ खरिद गर्न सक्नुहुनेछ। अब खरिद गर्दा फाइदा होला कि नहोला भन्ने विषयवस्तुको बारेमा हामीले छलफल गर्नेछौँ यसै भिडियोमा चाहिँ, त्यसैले भिडियोलाई चाहिँ हेरिरहनुहोला। अनि नेप्सेमा सूचीकृत हुने, मैले अघि नै पनि भनिसकेँ, यो चाहिँ नेप्सेमा सूचीकृत भएर नियमित रूपमा चाहिँ कारोबार हुने प्रकृतिको म्युचुअल फन्ड हो है त। कतिपय म्युचुअल फन्ड चाहिँ हामीले क्यापिटल अर्थात् सम्बन्धित क्यापिटलमा नै त्यसको किनबेच गर्न पाइनेछ, तर नेप्सेमा चाहिँ किनबेच गर्न पाइने छैन भने यसको चाहिँ नेप्सेमा नै सूचीकृत हुने प्रकृतिको रहेको छ यो। अनि यसको चाहिँ क्लोज एन्डेड योजना हो यो हैन, त्यस कारणले गर्दा पनि नेप्सेमा सूचीकृत हुँदैछ। अनि 10 प्रति इकाइ मूल्य हुनेछ। म्युचुअल फन्ड भनेपछि हामीले 10 रुपियाँ प्रति इकाइको दरले चाहिँ न्यूनतम 100 इकाइ खरिद गर्नुपर्ने हुन्छ अनि 100 इकाइको चाहिँ हामीलाई 1000 रुपियाँ चाहिँ लागत लाग्ने गर्दछ। अनि एएमसी 3+ इक्रा रेटिङ योजना व्यवस्थापक रहेको छ। यो योजनाका चाहिँ केही विशेषताहरू त्यस्ता रहेका छन्। अब नकारात्मक पक्षको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। अनि त्यसै गरी यसको चाहिँ एनआइबिएल ग्रोथ फन्डको प्रक्षेपित प्रतिफलको रूपमा हेर्ने हो भने अब एनआइबिएल एस क्यापिटलबाट जारी भएको एनआइबिएल सहभागिता फन्डले लगानीकर्ताहरूलाई चाहिँ राम्रो डिभिडेन्ड चाहिँ दिँदै आइरहेको छ। त्यो एउटा सिप हो, नेपालको वान अफ the best सिपको रूपमा पनि हामीले लिँदै आइरहेका छौँ अहिलेसम्म। त्यसको चाहिँ डिभिडेन्डको हिसाबले हेर्ने हो भने अब एनआइबिएलका धेरै म्युचुअल फन्डहरूले राम्रै गरिरहेका छन्। अब यसले पनि प्रक्षेपित अनुसार चाहिँ राम्रै गर्ने भनेर चाहिँ सूचना जारी गरेको छ, जसमा यसको कुल प्रक्षेपित लाभांश लक्ष्य चाहिँ 114.0% अर्थात् 114% चाहिँ यसको कुल प्रक्षेपित लाभांश लक्ष्य रहेको छ। अनि त्यसै गरी 202.51 कुल प्रक्षेपित प्रतिफल रहेको छ। 202.51% चाहिँ यसले रिटर्न दिने भनेर चाहिँ जानकारी गराएको छ। अनि प्रक्षेपित वार्षिक प्रतिफल चाहिँ 20.25% चाहिँ रहेको छ है त। यसको वार्षिक प्रतिफल चाहिँ 20.25% चाहिँ दिने भनेर यसले जानकारी गराएको छ। अब यो वार्षिक प्रतिफल अथवा प्रक्षेपित प्रतिफल हैन, कुल प्रक्षेपित, यो भनेको चाहिँ के हो भने अलिकति प्रक्षेपण मात्रै हो कि यो फिक्स होइन, यसमा बढ्न पनि सक्छ घट्न पनि सक्छ है त। अब कम्पनीको म्यानेजमेन्ट कस्तो छ हैन, कम्पनीको व्यवस्थापन पक्ष कस्तो छ त्यसअनुसार चाहिँ भर पर्ने कुरा हो। अब यसमा थपघट चाहिँ हुन सक्छ, त्यस कारणले गर्दा यही किसिमको रिटर्न चाहिँ हामीले नियमित रूपमा पाइन्छ भन्ने ग्यारेन्टी चाहिँ त्यो हुँदैन है त। त्यो कुरा चाहिँ बुझ्नु होला। र त्यसै गरी अब यो एनआइबिएल ग्रोथ फन्डमा लगानी गर्नुका फाइदाहरूको बारेमा चाहिँ हामीले सर एकचोटि हेरौँ। यो सानो लगानीमा हामीले सुरु गर्न सकिने भयो एउटा त, किनकि 1000 रुपियाँमा हामीले 100 इकाइ म्युचुअल फन्ड प्राप्त गर्न सकिने भयो हैन। अनि दक्ष कोष व्यवस्थापक रहनेछन् यसमा भनेको छ, लगानीको विविधीकरण गरिने भनेको छ हैन। अनि नेप्से मार्फत कारोबार गर्न सकिने भनेको छ, अनि कम जोखिम भनेको छ र कर छुट रहेको कोष भनेको छ। अब कम जोखिम त कम्पनीले भनेको छ, तर मैले चाहिँ यसलाई मान्दिनँ है त। किन मान्दिनँ भने हाम्रोमा ठिक छ, कम्पनीले राम्रै प्रफिट निकाल्ला, यो म्युचुअल फन्डले राम्रै प्रफिट देला लगानीकर्ताहरूलाई, त्यो छुट्टै कुरा भयो। तर हाम्रो स्टक मार्केटमा म्युचुअल फन्डलाई लिएर लगानीकर्ताहरूको धारणा के छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने गर्दछ कि नेप्सेमा सूचीकृत हुने भइसकेपछि हामीले 10मा किनेको यो म्युचुअल फन्डलाई नेप्सेमा सूचीकृत हुँदै गर्दा त्यस पछाडि हामीले 8मा 9मा 7मा बेच्नु पर्यो भने त हाम्रो रिस्क त भयो नि। अनि अहिले धेरै म्युचुअल फन्डहरूको कन्डिसन हेर्ने हो भने धेरै म्युचुअल फन्डहरू 10 भन्दा कममा नै रहेका छन् है त। अब त्यस कारणले गर्दा पनि रिस्क छैन, रिस्क नै नभएको भनेर चाहिँ अब यसले यहाँ भनेको छ, तर त्यसलाई चाहिँ हामीले मान्न सकिँदैन, किनकि रिस्क चाहिँ रहने गर्दछ। अब खास गरी यो रिस्क भएको के कारणले गर्दा हो भने म्युचुअल फन्डप्रति चाहिँ हामी लगानीकर्ताहरू त्यति बढी आकर्षित नभएको कारणले गर्दा नै यसरी रिस्क आएको हो। नत्र अब बाहिरतिरको स्टक मार्केटमा हेर्ने हो भने म्युचुअल फन्डहरूको पनि हामीले राम्रै नै देखिरहेका हुन्छौँ, तर हाम्रोमा भने 10मा किनेको 7मा 8मा बेच्नुपर्ने अवस्था चाहिँ अहिले पनि रहेको छ। यदि तपाईँहरूले चाहिँ अब पछिसम्म होल्ड गरेर बस्न सक्नुहुन्छ भने कम्पनीले तपाईँलाई राम्रो डिभिडेन्ड दिने भयो हैन, यसको प्रक्षेपण अनुसार राम्रो डिभिडेन्ड दिने भयो, अनि त्यसै गरी तपाईँहरूलाई नोक्सान पनि हुने छैन हैन, त्यो छुट्टै कुरा भयो। तर नेप्सेमा सूचीकृत भइसकेपछि त हामीले चाहेको बेलामा बेच्नुपर्छ, अनि बेच्ने बेलामा यसको चाहिँ 8, 7, 9तिर बेच्नु पऱ्यो भने त त्यति मजा आएन हैन। त्यो कुरा चाहिँ अब आफैले बुझ्नुपर्ने हुन्छ। अनि त्यसै गरी यसमा चाहिँ कर छुट रहेको छ भनिएको छ। अनि त्यसै गरी यसमा आवेदन खुल्ने मिति पौषको 7 2079 हो भने बन्द हुने मिति चाहिँ छिटोमा पौषको 12 2079मा बन्द हुनेछ, अनि ढिलोमा चाहिँ पौषको 21 2079मा चाहिँ यसको बन्द हुनेछ। यदि 12 तारिकसम्म अथवा 12 गतेसम्म चाहिँ सबै इकाइ बिक्री नभएको अवस्थामा चाहिँ पुसको 21सम्म चाहिँ मिति थपिनेछ। अब जहाँसम्म मलाई लाग्छ 12 तारिकसम्म सबै बिक्री हुँदैन, यसको 21सम्म नै पुग्ने हो। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ यदि इच्छुक हुनुहुन्छ भने चाहिँ आवेदन दिनुहोला, इच्छुक हुनुहुन्न भने चाहिँ तपाईँहरूले आवेदन नदिँदा पनि हुन्छ है त। र म आफूले चाहिँ यसरी म्युचुअल फन्डहरूमा आवेदन दिने गरेको छैन, किनकि अहिले सेकेन्डरी मार्केटमै हामीले किन्न पाइनेछ। कतिमा हामीले सेकेन्डरी मार्केटमै 7मा 8मा फालाफाल म्युचुअल फन्डहरू किन्न पाइन्छ भनेपछि अब यसलाई मरिहत्ते गरेर 10मै किन्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दा पनि मैले अहिलेसम्म म्युचुअल फन्डहरूको यसरी आवेदन दिने गरेको छैन, किनकि अब धेरै लगानीकर्ताहरूको आकर्षण नभएसम्म यिनीहरूको चाहिँ हामीले मूल्य अथवा प्राइस राम्रोसँग बढेको देख्न पाउँदैनौँ। अनि त्यो प्राइस नबढिसकेपछि हामीले किनेर होल्ड गरेर मात्रै बसेर चाहिँ फाइदा हुने होइन कि है त। त्यस कारणले गर्दा पनि मलाई चाहिँ त्यति धेरै आकर्षण लागेको छैन यता पनि। अब पछि गएर लगानीकर्ताहरू यताप्रति आकर्षित भए होइन, यिनीहरूमा पनि हामीले राम्रै वृद्धि देख्न पाइयो, 10मा किनेको 15, 16, 20, 25सम्म पुग्यो भने चाहिँ त्यस पछाडि सोचौँला। कतिपय म्युचुअल फन्डको पुगेको थियो, नपुगेको होइन, तर धेरैको चाहिँ अवस्था नाजुक रहेको थियो अनि अहिले पनि नाजुकै अवस्थामा रहेका छन्।
त्यस कारणले गर्दा अब लङ टर्ममा जान सक्नुहुन्छ, तपाईँ 4-5 वर्ष 5-7 वर्ष नै होल्ड गर्न सक्नुहुन्छ भने तपाईँले मजाले आवेदन दिँदा पनि हुन्छ हैन। तर अब तपाईँले आइपिओमा जस्तै नाफा हुन्छ भन्ने हिसाबले, जस्तो कि आज 1000को लगानी गर्नुभयो अनि नेप्सेमा सूचीकृत भइसकेपछि एकैपटक 2000, 3000, 5000, 10,000सम्म हुन्छ भन्ने लोभमा आवेदन दिँदै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। अनि त्यस्तो सोचाइ भएका लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन नदिनुहोला, किनकि अहिले म्युचुअल फन्डहरू धेरै 10भन्दा तल रहेका छन्। तपाईँले अहिले 1000मा किनेको भोलि पर्सिका दिनहरूमा 8, 7, 9मासम्म पनि झर्न सक्छ हैन, 10भन्दा माथि नै रहन सक्ने सम्भावना पनि हुन्छ है त। त्यो कुरा चाहिँ अब पछि मार्केटले नै डिसाइड गर्ने कुरा हो। तर आइपिओमा जसरी 1000को लगानी गरेर हामीले सहजै यसलाई चाहिँ केही समयमा नै, केही दिनमा नै 2000, 5000 हैन, 3000सम्म चाहिँ गराउन सकिँदैन है त। त्यस्तो सोच्ने साथीहरूले चाहिँ लगानी चाहिँ नदिनु होला, किनकि तपाईँले बुझ्नु भएको छैन, यो एउटा म्युचुअल फन्ड हो है त। म्युचुअल फन्ड हो। हामीले कम्पनीको आइपिओमा आवेदन दिनु र म्युचुअल फन्डको आइपिओमा आवेदन दिनुमा चाहिँ धेरै कुरा फरक रहेको हुन्छ। त्यस कारणले गर्दा आवेदन दिनुभन्दा अगाडि तपाईँले नेप्सेमै सूचीकृत भएका म्युचुअल फन्डहरूको अवस्थाको बारेमा हेर्न पनि सक्नुहुनेछ अनि आफ्नो लगानीको रणनीति चाहिँ बनाउन सक्नुहुनेछ। आजलाई चाहिँ भिडियो यति नै गरौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अनि आजको भिडियो मन परेको छ भने आजको यो भिडियोलाई चाहिँ कृपया एक लाइक भने गरिदिनु होला है त। हामी हजुरहरूको लागि यस्तै यस्तै नयाँ विषयवस्तुहरूमा भिडियो लिएर चाहिँ आउँदै गर्नेछौँ। अर्को भिडियोमा भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु र हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।